आज यो तपाईहरुले देख्नु हुँदैछ नि, कतिपय मान्छेहरूले भन्छन् आजभोलिको जुगमा एआईको जमाना छ, सायद यो एआईले बनाएको होला, यो भिडियो होइन होला भन्ने पनि कतिपयले मनन गर्नुहुन्छ हैन। तर त्यो कुरालाई चाहिँ मध्यनजर गरेर तपाईहरुले त्यस्तो नभनिदिनु होला। यो चाहिँ हामी स्वयं उपस्थित भएर आज भिडियो सुट गरिरहेको छौँ। एउटाको 10 रुपियाँ, ल ठिक छ, म सिरियली बालिदिन्छु है। सो फाइनली यहाँको रुलहरू चाहिँ यस्तो रहेछ, यहाँको सिस्टमहरू हैन। हामी फर्स्टचोटि भिजिट गर्दैछौँ आज यो काठमाडौँको एउटा स्वयम्भूमा।
Opa,
Just now only starting, no I am famous.
No problem.
Okay.
Oh, so we know you before you're famous.
Yes, remember us when you're famous.
Yes.
See this screenshot after search this name, no problem.
Picture with all of you?
It's okay, no problem.
Yay.
Okay.
Like this.
What is your name?
Yael.
Anna.
थोरै हजुरलाई देशसँग जोड्न चाहे। एउटा देश चाहिँ हाम्रो रुइरहेको छ, नेपालमा रुइरहेको छ, बिना नेतृत्व देश चाहिँ चलिरहेको छ। हजुरले के भन्न चाहनुहुन्छ यो एउटा देशलाई जोडेर अहिलेको हिसाबमा?
सबै सङ्गठन भएर अब राम्रो काम गर्न पर्यो, मेन त मुख्य काम त।
मुख्य काम चाहिँ राम्रो गर्नु पर्यो।
हजुर।
अनि देशमा राम्रो लिडर हुनु पर्यो।
हजुर।
अब त्यही हो, अब देशको अवस्था त त्यति सुध्रेको चाहिँ देखेन मैले, तर यहाँतिर यस्तै छ, स्वयम्भूतिर रमाइलो हुन्छ जहिले आउँदा पनि। यहाँ आउँदाखेरि अलि रिफ्रेस भइन्छ।
सन्चै हुनुहुन्छ?
हजुर।
एकचोटि हाई भनिदिनु न ल।
हाई।
म चाहिँ पूर्व अञ्चलको एउटा पूर्व अञ्चल बेलबारी भन्ने चिन्नुहुन्छ?
हामी इन्डियाबाट।
इन्डियाबाट हो। अनि के भन्न चाहनुहुन्छ यो जति पनि भिडियोहरू हेर्दाखेरि त तपाईँहरूलाई देख्नुहुन्छ होइन, के भन्नुहुन्छ साथीहरूलाई?
हाई, हामी क्यामेरामा।
यो भूपाल कुलुङ राईमा आउँछ ल।
हुन्छ, हामी हेर्छौँ।
हजुरको नाम भनिदिनु न।
मेरो गीता गुरुङ।
हजुरको?
मेरो अप्सरा मोक्तान।
हजुरलाई कतिको एक्साइटेड फिल भइरहेको छ यो एउटा माहौल देख्दाखेरि अनि यो स्वयम्भूको एउटा तस्बिरहरू देख्दाखेरि?
धेरै एक्साइटेड भइरहेको छ, राम्रो छ।
सोसल मिडियाको जुग छ आजभोलि, कोहीसँग डराउनु हुँदैन, लजाउनु हुँदैन, सकेसम्म पाखुरा कसेर चाहिँ अगाडि बढ्ने जुग छ है त। टिकटकमा यति तपाईँहरू इङ्गेज हुन चाहनुहुन्छ भने उहाँहरूले पनि फलो गरिदिनुहुन्छ। के भन्नु, के छ नाम टिकटकको?
टिकटकमा अप्सरा मोक्तान नै छ।
अप्सरा मोक्तानलाई पनि फलो गरिदिनु होला, एकदम भिडियो रिचमा लगिदिनु होला है त। यो सहरको केही कमी कमजोरी छ जस्तो लाग्छ तपाईँलाई? केही तपाईँको त्यस्तो जिज्ञासाहरू?
फाइन छ, एकदम विकसित सिटी हो, हामी त प्रशंसा गरिरहेछौँ बहुत। यहाँ बालेन जस्तो त अरू कोही देखिन्न सर।
बालेन शाह जिन्दाबाद भन्नुहुन्छ?
एकदम सर।
कहाँबाट हुनुहुन्छ हजुरहरू?
गाईघाटबाट, उदयपुर।
ए, गाईघाट उदयपुर भनेपछि राई हो?
हजुर।
ए, के राई हो?
चामलिङ।
चामलिङ राई। अनि के छ नयाँ नौलो हजुरहरूको खबर?
ठिक छ दाइ।
तपाईँको के छ?
मेरो पनि त्यही।
सर नमस्कार तपाईँलाई। फर्स्ट अफ अल त बिग रेस्पेक्ट गर्न चाहन्छु म। अनि हजुर नगरबाट हुनुहुन्छ, कम्पनीबाट हुनुहुन्छ, अनि के छ आजभोलिको यहाँको मान्छेहरूको माहौल?
अहिलेसम्म त राम्रै छ, ठिकै छ भन्नु पऱ्यो होइन। पहिला अलिक भिड हुन्थ्यो, अहिले अलिक कम छ।
के भन्नु चाहनुहुन्छ यो मान्छेको क्रेज देखेर तपाईँ?
अब नेपालको सुन्दरता नै यस्तै छ त, क्रेज त भइहाल्छ नि भन्न चाहन्छु म।
ओके ओके, तपाईँको नाम के हो?
मेरो नाम पासाङ हो।
काजल भन्नुभयो?
पासाङ, पासाङ।
पासाङ। ए, कहाँबाट आउनुभयो?
हामी जरुङकोबाट आएको।
कब आया इधर नेपाल में घूमने के लिए?
तो 3 दिन हो गए।
3 दिन हो गया। और कैसा लगा नेपाल अपना हिसाब से सो बताइएगा तो?
मतलब अपने हिसाब से तो सही है और सबके हिसाब से भी सही है।
आपका परिचय थोड़ा बताइए ना, हमारा जो व्यूअर देख रहा है आपका।
मैं पंकज, I am Pankaj, मैं इंडिया से हूँ, Maharashtra, state Maharashtra, and he is Doctor Vinod Digras.
काफ़ी रैंडम टूर था हमारा, but it turn out to be an very good place और मैं काफ़ी लोगों को रिकमेंड करूंगा कि यहाँ पे आए, क्योंकि मेरे काफ़ी दोस्त बचे हुए हैं आने के।
Okay.
हमारे बैचेस में हम दोनों ही आए हैं। He is my school friend है ये।
ह्यान्डिक्राफ्ट हो, हातले बनाएको सामानहरू।
कतिको सेटिस्फाइड हुनुहुन्छ यो कामप्रति?
ठिकै छु।
नर्मली रूपमा चलिरहेछ।
चलिरहेछ।
यतिको काम गर्दाखेरि घर परिवार फ्यामिलीहरू खुसी पार्नु सक्नु भएको छ छैन?
खुसी छन्।
खुसी छ। कोही कतै ठुलो ठुलो कन्ट्री, कोही कतै खाडी मुलुकतिर हुनुहुन्छ या नेपालमै हुनुहुन्छ?
मेरो छोरी चाहिँ अस्ट्रेलियामा छन्।
अस्ट्रेलियामा हुनुहुन्छ। यो स्वयम्भूमा जति पनि मान्छेहरू आउनु भएको छ, धेरैजसो बाहिरको मान्छेहरू आउनुहुन्छ होइन, यो एउटा टुरिस्ट ठाउँ पनि हो होइन। स्वयम्भूलाई कस्तो तरिकाले निहालेर हेर्नुहुन्छ तपाईँले?
मलाई त राम्रै लाग्छ होइन।
तपाईँ त जेन्जी जस्तो लाग्यो मलाई होइन। जेन्जीहरूको के छ अहिलेको माग विशेष, तपाईँलाई केही थाहा छ त्यस्तो?
मलाई त्यस्तो थाहा छैन।
गोर्खाबाट आज यहाँ आउनुभएको छ यसरी गर्नलाई?
आज आएको होइन, म त यतै बस्छु।
यतै बस्नुहुन्छ। कति वर्ष पहिलेबाट बसिराख्नु भएको छ?
30 वर्ष भयो यो व्यापार गरेको।
ए, बिहान कति बजी आएर बेलुकी कति बजी फर्किनुहुन्छ?
बिहान यस्तै 9 9 बजीतिर आउने, 4, 5, 5-6 बजीतिरसम्म बस्ने।
ए भनेपछि के कस्तो हुन्छ योबाट अलिकति इन्कमहरू ठ्याक्कै अहिले प्रष्ट गरिदिनु पर्दाखेरि?
इन्कम त भाइ कहिले त व्यापार त त्यति छैन।
यो हजुरको कला गलालाई एकदम रेस्पेक्ट सम्मान गर्छु म, एकदमै हातको कला यति राम्रो छ। हाम्रो भ्युवरहरूलाई के भन्नुहुन्छ तपाईँ?
यसो म चाहिँ स्वयम्भू भगवान पाउँ होइन, ठाडो भर्याङपट्टि बसिरहेछौँ होइन। यस्तो पसल सानो देख्न सक्नुहुन्छ। म जहिले पनि यहीँ बस्छु। हजुरहरू यसो इन्ट्रेस्ट लाग्यो भने आफैले गर्नलाई होइन, यहाँ आएर सिक्न सक्नुहुन्छ।
भन्नै सकिँदैन, कहिले राम्रै हुन्छ, कहिले चाहिँ बनी हुन नि गाह्रै हुन्छ। अब हुन त भगवान्को ठाउँमा बसेको छु हामी होइन, हुँदैन भन्न चाहिँ मिल्दैन, जे होस् भगवान्ले पुऱ्याइरहनु भएको छ अहिलेसम्म चाहिँ।
एकदमै भगवान्को कृपा अनुसार जे होस् जति सक्दो भइरहेको छ।
नेपालमा तपाईँको अब यो भ्रष्टाचारीकरणले गर्दाखेरि चाहिँ अति नै बेरोजगारी भयो हामी। त्यही कारणले चाहिँ हामी चाहिँ 2 वर्ष, 1 वर्ष, 2 वर्ष, 3 वर्षको लागि हामी विदेश गएर चाहिँ छोराछोरीलाई होइन कमाएर गुजार्ने, घर परिवार गुजार्ने। सकेसम्म नेपालको हामी नेपालीहरू बाहिर गएर चाहिँ दास गर्न नपरोस्, गुलामी गर्न नपरोस्, अर्काको देशमा गएर चाहिँ तपाईँको पसिना गरेर तपाईँको खान नपरोस्, हाम्रै नेपालमा रोजगारी मिलोस्।
एकदमै मुगुबाट बिलोङ गर्नुहुन्छ हाम्रो भाइ होइन। एउटा मुगु भन्ने जिल्ला यस्तो हो, अहिले 21औँ शताब्दीमा आएर पनि त्यहाँ बिजुली बत्तीहरू पुगेको छैन, गाडीहरू कतिपय पुगेको छैन होइन। त्यो एकदम दुःखको कुरा हो। र म यहीँदेखि हाम्रो नेपाल सरकारलाई के भन्न चाहन्छु भने तपाईँहरूले भ्रष्टाचार गरेको पैसाले यदि त्यस्तो कार्यहरू विकासहरू गर्नुभएको भए हाम्रो देश कायापलट हुन्थ्यो, हाम्रो देश यतिखेर सिङ्गापुर लन्डनभन्दा पनि माथि पुगिसक्थ्यो, चाइनालाई टक्कर दिने एउटा देश बन्थ्यो। जति पनि अहिलेसम्म बनेको त्यो सिरियल मुभीहरूको नाम चाहिँ केही थाहा छ अलिकति?
थाहा छ त तपाईँको अब वरुण अधिकारी सर्च गऱ्यो भने मेरो आफ्नै युट्युब च्यानल 20,000 सब्सक्राइब छ, नेपाल फिल्म्स युट्युब च्यानल छ।
ए ल ल,
वरुण अधिकारी सर्च गरेमा लगभग म्युजिक नेपाल, हाइलाइट, बुढा सुब्बा धेरै च्यानलहरूमा छ।
You like Nepal?
Yeah, I like Nepal.
You first time coming here or second time visit Nepal?
Second time. Yeah.
You like Nepali news?
I didn't see, I didn't watch Nepali news.
एउटा काठमाडौँ आउने क्रममा यहाँको एउटा स्वयम्भूको फुटेज पनि तपाईँहरूलाई किन नल्याउने त भनेर मैले लिएर आएको छु। जस्तो भिडियो त्यस्तो कमेन्ट गर्नुहोला। एउटा देश विडम्बनामा भइरहेको छ, नेपाल आमा रोइरहेको छ, बिना नेतृत्व देश चलिरहेको छ। अब आउने चुनावमा चाहिँ राम्रो मान्छेलाई भोट दिनुहोला अनि राम्रो लिडर छान्नुहोला भन्न चाहन्छु म, किनकि जो मान्छे चाहिँ आओस् लिडर भएर उसले चाहिँ देशको विकास गरोस्। हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। फाइनली आज हामीहरू चाहिँ काठमाडौँमा आइपुगेको छौँ अनि काठमाडौँको विशेष यहाँको माहौलहरू तपाईँहरूले यो गाडीहरू देख्नु हुँदैछ। हेलो एभ्रिवान, सेवा नमस्ते सम्पूर्णलाई। आज विशेष गरेर तपाईँहरूको लागि भनेर हामी काठमाडौँ उपस्थित भइसकेको छौँ। बालेन शाहको एउटा सिटी काठमाडौँ भनेर भनिन्छ होइन, एकदमै राम्रो ठाउँमा हामी उपस्थित भइसकेको छौँ। अनि हामीले यो स्वयम्भूहरू तपाईँहरूलाई देखाइरहेको छौँ। कतिपय देख्नुभएको होला, कतिपयले देख्नुभएको छैन होला। यो चाहिँ कुनै एउटा एआईले बनाएको दृश्य होइन, यो चाहिँ एउटा रियल दृश्य अहिले तपाईँहरूलाई हामीले देखाइरहेको छौँ। आजभोलिको जुग विशेष गरेर एआईले बनाउँछ, हरेक कुराहरू चाहिँ एआईले फेस टु फेस निकालिदिन्छ, तर यो दृश्य एआईको होइन, रियल हो। अब हामी तपाईँहरूलाई केही दृश्यहरू चाहिँ यो भित्र लगेर देखाउनेछौँ। त्यतिन्जेलसम्म भिडियोलाई साथ दिनुहोला, सपोर्ट गर्नुहोला र स्किप नगरिकन यस्तो राम्रो दृश्यहरू हेर्ने को को रुचाउनुहुन्छ तलतिर कमेन्ट पनि गर्नुहोला। अनि यदि तपाईँहरूले भूपाल कुलुङ राईलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। सो धेरै समयपछि हामी चाहिँ आज काठमाडौँ सहरमा आएको छौँ। सबैजनाले यसलाई चाहिँ घुमाउनु पर्ने अवस्था हुन्छ। विभिन्न देशबाट आएर चाहिँ यो स्वयम्भूमा भिजिट गर्नुहुन्छ, एकदमै खुसी लाग्छ। नाम के हो, नाम के हो तपाईँहरूको?
मेरो चाहिँ एलिसा बराम, एलिसा बराम।
यता हेरेर भनिदिनु न ल।
म चाहिँ ढिलो भइसक्यो है।
ढिलो हो, ल ठिक छ है त। आजको भिडियोको तपाईँहरूलाई आकर्षण भनेको जुन चाहिँ काठमाडौँको यो स्वयम्भूको। सो आउनुहोस्, लागौँ आज हाम्रो यो एकदमै इम्पोर्टेन्ट ठाउँमा चाहिँ हामीले भिजिट गरिसकेको छौँ। के छ, के हो तपाईँको यो बिजनेस व्यापारहरू कस्तो भइरहेछ?
राम्रो चलिरहेछ दाइ।
राम्रो चलिरहेछ। एकचोटि हाई भनिदिनु सक्नुहुन्छ?
Hello hi.
यो एउटा राम्रो खालको कुरो हो होइन, बिजनेस गर्नु भनेको पनि सबैभन्दा राम्रो कुरा हो।
हजुर हजुर।
कतिको बिक्री हुन्छ?
यो म त 1000 1200 बेच्छु।
1000-1200।
अँ।
ल ठिक छ, केही छैन, रमाइलो गर्नुपर्छ, यसो टाइम पास पनि हुन्छ होइन। घर कता हो?
हजुर, घर मेरो इन्डिया आसाम।
ओके ल। हाम्रो देश नेपाल अनि नेपाललाई माया गर्नुपर्छ सधैँभरि। एउटा प्रकृतिले सुन्दर भरिपूर्ण भएको हाम्रो देश नेपाल। हाम्रो देश नेपालमा के के छ भनेर चाहिँ तपाईँहरूलाई यो एउटा काठमाडौँ सिटीको यो स्वयम्भूमा लिएर आएको छु। आजको आकर्षण र विशेषता भनेको तपाईँहरूलाई स्वयम्भूमा भएको यो जति पनि छ नि देखाइरहेको छौँ। तपाईँहरूलाई धेरै कुरा भनिराख्नु जरुरत मैले देखिनँ। I hope यस्तै भिडियोहरूलाई तपाईँहरूकै सामु ल्याउने एउटा अपेक्षा गर्नेछु। आगामी दिनहरूमा पनि तपाईँहरूकै साथ सपोर्ट र माया पायो भने भन्दै आज यो तपाईँहरूले देख्नुहुँदैछ नि, कतिपय मान्छेहरूले भन्छन् आजभोलिको जुगमा एआईको जमाना छ, सायद यो एआईले बनाएको होला, यो भिडियो होइन होला भन्ने पनि कतिपयले मनन गर्नुहुन्छ होइन। तर त्यो कुरालाई चाहिँ मध्यनजर गरेर तपाईँहरूले त्यस्तो नभनिदिनु होला। यो चाहिँ हामी स्वयं उपस्थित भएर आज भिडियो सुट गरिरहेको छौँ। आजभोलि धेरै चर्काचर्की पनि आइरहेको छ, देश एकदमै विडम्बनामा छ होइन। कसले कसलाई के हो कस्तो के हो भनेर एउटा बिना नेतृत्व देश पनि चलिरहेको छ। अनि त्यो क्रममा चाहिँ अब हरेक कुराको टिका टिप्पणी भइरहेको छ देशमा होइन। सो हामी राम्रो मान्छेलाई मात्रै सपोर्ट गर्नुपर्छ। एउटा देशमा राम्रो लिडरको आवश्यक छ, त्यही भएर हाम्रोलाई भन्दा पनि राम्रोलाई लिडर बनाउनुहोस् भन्दै अब आउने देशको विकास अवश्य हुन्छ। त्यसो गरौँ भने सञ्जालहरूलाई कतिको रेस्पेक्ट गर्नुहुन्छ?
धेरै धेरै
धेरै गर्नुहुन्छ। कहाँबाट बिलङ गर्नुहुन्छ?
हजुर,
मतलब कतादेखि आउनु भएको?
म पाँचथरबाट।
पाँचथरबाट हो। ल, सेवार होला है?
सेवार।
सेवार है। विभिन्न ठाउँमा घुमिन्छ, विभिन्न ठाउँलाई भिजिट गरिन्छ, तर आज विशेषता भनेको यो काठमाडौँ बालेन शाहको यो सहर, यो एउटा स्वयम्भूमा हामी तपाईँहरूलाई आज लिएर आएको छौँ। बिम्जिँदा होस् या हिँड्दा होस् या आँखा चिम्लिँदा होस्, हरेक मान्छेले सपनाहरू देख्छ, तर सपना पुरा हुनु नहुनु भनेको आफ्नो ठाउँमा छ। यदि तपाईँहरू पनि सपना देख्नुहुन्छ भने यस्तो यस्तो ठाउँहरूलाई भिजिट गर्नुहोस् अनि सपना देख्नुहोस् अनि सोचेको काम पुरा हुन्छ भन्ने एउटा विश्वास राख्नुहोस्। हरेक कुराको विश्वास नै हो सबैभन्दा ठुलो कुरो। देश एउटा विडम्बनामा भए पनि देशको एउटा मौलिकताहरू, देशको एउटा वातावरणहरू, एउटा बनावटहरू एकदमै राम्रो छ। खुसी पनि छौँ, एक हिसाबले दुखी पनि छौँ, किनकि दुखी हुनुभन्दा खुसी हुनु नै सबैभन्दा ठुलो कुरो हो। कुनै समय मैले सामाजिक सञ्जालमा हेरेको थिएँ, यो ठाउँलाई चाहिँ एकदमै मैले भिजिट गर्छु, राम्रो तरिकाले भिडियोहरू सुट गरेर तपाईँहरूमाझ चाहिँ म हाल्नेछु भनेर भन्ने गरिरहेको थिएँ। आज फाइनली म लाइभ भिजिट गरेको छु यो स्वयम्भूलाई, अनि तपाईँहरूले पनि मनन गरेर राम्रो तरिकाले हेरिदिनु होला भन्न चाहन्छु म होइन। धेरै मान्छेहरूले यो एउटा घन्टी भनौँ न, यो एउटा घुमाउँदै गन्दै जानुहुन्छ। यो चाहिँ एउटा आफूले सोचेको कामहरू पुरा हुन्छ, आफूले चाहेको कुराहरू पुरा हुन्छ भन्ने एउटा भनाइ पनि छ। सबै मान्छे 100% हुन्छ भन्ने पनि छैन। कति मान्छेहरू गलत पनि हुनसक्छ, कति मान्छे सही पनि हुनसक्छ। यहाँ विभिन्न प्रकारको मान्छेहरू छ, कसै भिख माग्ने छ, कसै सडकमा खुट्टै नहुने मान्छे पनि छ, कसै करोडपति पनि छ। हाम्रो देशमा अहिले धेरै विडम्बना छ। देशमा एउटा राम्रो लिडर चाहिएको छ होइन। त्यही भएर म भन्छु राम्रो लिडरलाई छान्नुहोस्। तपाईँहरू पनि काठमाडौँ सहर ठुलो सपना बोकेर आउनुभएको होला। यो काठमाडौँ सहर भन्ने एउटा यस्तो सिटी पनि हो जुन चाहिँ हरेक मान्छेहरू विभिन्न प्रकारको सपनाहरू बोकेर आउँछन् होइन। कतिको सपना पुरा हुन्छ, कतिको सपना पुरा हुँदैन। कतिको सपना पुरा भएर खुसी भएर फिर्किन्छ भने कतिको सपना पुरा नभई दुखी भएर फिर्किन्छ। सपना सबैले देख्छ, तर सपना पुरा हुनु नहुनु भनेको आफूमा भर पर्छ। र आजको विषयवस्तु भनेको तपाईँहरूलाई आकर्षण भनेको स्वयम्भू जुन चाहिँ काठमाडौँमा पर्छ। एउटा देशको विडम्बना पनि छ, बिना नेतृत्व देश चलिरहेको छ, देश रुइरहेको छ होइन। देशलाई राम्रो लिडरको खाँचो छ होइन। जेनजीहरूले भ्रष्टाचार विरुद्ध आन्दोलन गरे, सडक सडकमा उत्रे, तर लास्टमा वृद्ध आमालाई नेतृत्व गरियो। त्यो पनि एउटा गुनासोको कुरा हो। अब भने तपाईँहरूलाई हाम्रोलाई होइन राम्रोलाई सपोर्ट गर्नुहोस्, देशको राम्रो लिडर बनाउनुहोस्, अनि बन्नेछ देशको विकास। विभिन्न ठाउँबाट तपाईँहरूले सामाजिक सञ्जाललाई हेर्नुहुन्छ, अवलोकन गर्नुहुन्छ, आउनै पर्छ भन्ने पनि छैन। आजभोलिको जुगमा घर बसी बसी पनि सामाजिक सञ्जाललाई हेर्न अवलोकन गर्न सक्नुहुनेछ। अनि देश रुइरहेको छ, देश एकदमै विडम्बनामा छ, बिना नेतृत्व देश चलेको छ। जेनजीहरूले चाहिँ देशलाई अगाडि बढाउनुपर्छ, अब राम्रो लिडरलाई छान्नुपर्छ। हाम्रो देश हाम्रो नेपाल, अनि देशमा विकास चाहिएको छ। सो तपाईँहरूले हाम्रोलाई होइन राम्रोलाई चुन्नुहोला। आउने चुनावमा तपाईँहरूको कतिको दम छ, जेनजीहरू कतिको अगाडि बढ्छ, यहीँदेखि नै पुष्टि हुन्छ। फर्स्ट टाइम म आज स्वयम्भूमा आएको छु है, म चाहिँ पूर्वबाट आएको हो। हजुरहरू कताबाट हो?
घर चाहिँ पश्चिम हो, अहिले चाहिँ यतै स्वयम्भूतिर नजिकै बसिरह।
ए हजुरको त्यतै हो।
मेरो पनि त्यतै हो।
ए दुईजना सँगै आउनुभयो है।
हजुर सँगै।
अनि हजुरहरूलाई यहाँ यसो बसेर हेर्दा अवलोकन गर्दाखेरि हाम्रो यो काठमाडौँ सहरको यो जुन चाहिँ मेन आज स्वयम्भूमा हुनुहुन्छ, यो स्वयम्भू चाहिँ कस्तो तरिकाले हेर्नुहुन्छ, कतिको राम्रो लाग्छ हजुरहरूलाई?
अब हामीहरू त बस्ने नजिकै हो, रमाइलो लाग्छ, साँझतिर सधैँ आइराखेको हुन्छौँ।
हजुरलाई कस्तो लागिरहेछ?
राम्रो छ।
Very excited today because I meet which one country? Kazakhstan. How are you?
I'm good, thank you.
What is work here?
It's my practice. I'm Buddhist.
Practice.
Yeah, Yeah.
Buddhist. So here, hi camera, you say hi.
Hello.
How many people coming Nepal? You have group?
No, I came along.
Oh, you lonely coming here?
Yes.
What's your name?
Dana.
Dana, it's good name. Dana.
Thank you.
I'm not understand this too much hard country name.
Kazakhstan.
Kazakhstan. You like Nepal?
Yeah, I like Nepal.
You first time coming here?
Second time.
Second time visit Nepal.
Yeah.
You like Nepali news?
I didn't see, I didn't watch Nepali news.
Okay, thank you.
Thank you.
नमस्कार। काठमाडौँको एउटा स्वयम्भूमा हामी फाइनल्ली भिजिट गरिसकेको छौँ। के कस्तो लाग्छ भिडियो तपाईँहरूलाई? हाम्रो स्वयम्भूमा जति पनि पाइने कुराहरू के के छ अनि के के चिजहरू बनाइएको छ, के के कुराहरूको एभाइलेबल छ भन्ने तपाईँहरूको मार्फत हामी भिडियोहरू लिएर आएको छौँ। सो हेर्नुहोला अनि भिडियोलाई अगाडि बढाइदिनु होला भन्न चाहन्छु म। दियो बाल्नको लागि पर्सनल हो कि यो बेच्नको लागि राख्नुभएको हजुरहरूले?
धर्मलाई।
यो आफ्नो एउटा धर्मको लागि। एकचोटि यो बाल्दा चाहिँ कति 10 रुपियाँ हो? लाइटर दिनु न ल, म बाल्छु। सो फाइनली गाइज, यो एउटा बत्ती बालेको चाहिँ रु 10 रुपिस लाग्ने रहेछ। म सो बालेँ। आजको हाम्रो भिडियोको उद्घाटन पनि हो। अनि तपाईँहरू कता कताबाट हेर्दै हुनुहुन्छ, सिरियल्ली बाल्नुपर्ने हो। अलिकति फोकस, एउटाको 10 रुपियाँ। ल ठिक छ, म सिरियल्ली बालिदिन्छु है। सो फाइनली यहाँको रुलहरू चाहिँ यस्तो रहेछ, यहाँको सिस्टमहरू होइन। हामी फर्स्टचोटि भिजिट गर्दैछौँ आज यो काठमाडौँको एउटा स्वयम्भूमा। एकदमै राम्रो छ होइन। विभिन्न ठाउँबाट तपाईँहरूले भिजिट गरिराख्नु भएको होला। भिडियो मार्फत कतिपय मान्छेहरू अब नआए पनि आफ्नो सामाजिक सञ्जाल थ्रुबाट। ओके, हस्, thank you. So finally हामीहरू एउटा बत्ती बालेर उद्घाटन गरिरहेको छौँ हाम्रो भिडियोलाई। कतिपय मान्छेहरू आउनुभएको छ, कतिपय मान्छेहरू आउनुभएको छैन र। So let's see guys. So video मार्फत तपाईँहरूले अवलोकन गर्नुहोला। अनि म छु आज तपाईँहरूको साथमा, तपाईँहरू हुनुहुन्छ मेरो साथमा। सो एउटा यो काठमाडौँ सिटी एउटा हरेक सपना बोकेर आउने व्यक्तिहरू हुनुहुन्छ। अनि आज बालेनको सहर काठमाडौँ सिटीमा म उपस्थित भएको छु। तपाईँहरूको सुन्दर सहर काठमाडौँमा आइपुगेको छु, हाम्रो एउटा सुन्दर सहर राजधानी काठमाडौँमा। अनि काठमाडौँमै भएको यो स्वयम्भू विशेष आज तपाईँहरूकै सामु हामी भिडियोहरू लिएर आएको छौँ। तपाईँहरू मार्फत मिठो मिठो कुराहरू गर्नको लागि, भिडियोलाई अगाडि बढाउनको लागि सबै यहाँनिर एक्टिभ हुनुभएको छ। धेरैजसो आउट कन्ट्री, आउट भ्यालीबाट हुनुहुन्छ होला, काठमाडौँ सिटीबाट होइन जस्तो लाग्छ मलाई। सबैजना कताबाट हुनुहुन्छ तपाईँहरू?
हामी अब यता स्वयम्भू बस्छ होइन।
स्वयम्भू यहाँकै लोकल हुनुहुन्छ?
लोकलै हो।
हजुर पनि लोकलै हो?
लोकलै हो।
के छ, कतिको भिडियोहरू हेर्नुहुन्छ, सामाजिक सञ्जाललाई कतिको फलो गर्नुहुन्छ हजुरहरू?
कस्तो अब भन्नु
भन्नाले सामाजिक सञ्जाल भन्नाले मोबाइलमा टिकटक, युट्युब, फेसबुकहरू।
हेरिन्छ नि, मजाले हेरिन्छ।
हजुर एकदम।
अनि अहिले हाम्रो यो स्वयम्भूमा जति पनि मान्छेहरू आउनुभएको छ, धेरैजसो बाहिरको मान्छेहरू आउनुहुन्छ होइन। यो एउटा टुरिस्ट ठाउँ पनि हो होइन। स्वयम्भूलाई कस्तो तरिकाले निहालेर हेर्नुहुन्छ तपाईँले?
मलाई त राम्रै लाग्छ होइन।
एक हिसाबले
नजिक हुँदा पनि अब यसो आउँछ कि यसो।
ए हस्, यहाँकै लोकल हुनुहुँदो रहेछ।
मजाले होइन। लोकल भयो।
हजुरलाई कस्तो लाग्छ?
मलाई त एकदम अब सँग सधैँ आइरहेको, अब दिनको दिन यसो घुमघाम गऱ्यो, रमाइलो लाग्छ, हजुर।
खुसी लाग्छ होइन? एउटा तपाईँ त जेन्जी जस्तो लाग्यो मलाई होइन? जेन्जी नै हो। जेन्जीहरूको के छ अहिलेको माग विशेष, तपाईँलाई केही थाहा छ त्यस्तो?
मलाई त्यस्तो थाहा छैन।
जे होस् त्यति मात्रै थाहा छ, एउटा लिडर राम्रो चाहिएको छ देशमा होइन?
हजुर त्यो चाहिँ।
ओके है, हस् है हजुरहरूलाई। विकासको खोजीमा छौँ, एउटा विकास नभएको भन्दा पनि विकास भएकै देश, तर विकास हुनुपर्ने तर कमी भएको हामीले महसुस गरेको छौँ होइन। धेरैजसो हाम्रो नेपालमा अहिले विकासको कमी छ, भ्रष्टाचारको बिगबिक्ती बढेको छ होइन। त्यही कारणले गर्दाखेरि सबैले मूल नाराको साथ अगाडि बढाउनुपर्छ, हरेक कुरालाई चाहिँ प्राथमिकता दिनुपर्छ, राम्रोलाई मात्रै। अनि यो जति पनि सामानहरू चाहिँ कसो हो अलिकति यो
त्यो उताको चाहिँ सिङ्गिङ बल
यो बुद्धिस्ट समुदायबाट नै बिलङ गर्छ यो जति पनि मेटेरियल कि अन्य जातिहरूमा पनि पर्छ यिनीहरू? जसले पनि लाउने हो। So I am so sorry.
ड्रेसमा लाउने।
ए यो चाहिँ गुरुङले, विशेष गुरुङ मगर होइन? ए अनि यो चाहिँ थाङ्का।
थाङ्का होइन, यसलाई प्रे फ्ल्याग भन्छ, लुङ्दा भन्छ।
ए ए ए यो जति पनि गरा दशाको लागि। ओके। अनि यो चाहिँ घुमिरहेको छ, यो बेटीबाट हो?
ए सोलरबाट। जति पनि यहाँ सामानहरू पाइन्छ एकदमै डिफ्रेन्ट डिफ्रेन्ट प्राइसमा होला होइन, सबै इक्वलमा छैन। ओके ठिक छ, खुसी लाग्यो। अनि हजुरको घर कता?
मेरो घर गोर्खा हो।
गोर्खाबाट आज यहाँ आउनुभएको छ यसरी गर्नलाई?
आज आएको होइन, म त यतै बस्छु।
यतै बस्नुहुन्छ। कति वर्ष पहिलेबाट बसिराख्नु भएको छ?
30 वर्ष भयो यो व्यापार गरेको।
ए हजुरको कोही घरमा त्यस्तो रिश्तेदारहरू कोही हुनुहुन्छ?
यहाँ वरिपरि त छैन, हामी परिवारै हो यतै।
परिवारै हुनुहुन्छ? सबै परिवार यही विशेषमा लगाव?
छैन, बाबु नानीहरू त अरू नै हो, म मात्रै।
ए हजुर मात्रै यहाँनिर हुनुहुन्छ। ए ल ल ल ल ठिक छ। हस्, एकदमै खुसी लाग्यो, यस्तो काम गर्नु एकदमै राम्रो हो होइन। अनि एउटा यो भिजिटर ठाउँ पनि हो, हरेक मान्छे भिजिट गर्छ यहाँनिर होइन। ओके हजुरलाई धेरै धेरै धन्यवाद। अनि फ्याफुल्ला है।
तपाईँलाई नै धन्यवाद।
यो अलिकति वेदर पनि अलिकति प्रब्लम होला जस्तो भइरहेछ अहिले आएरखेरि होइन, केही छैन। ओके सन्जय हुनुहुन्छ? हजुरको घर चाहिँ कता हो?
मेरो त यता भक्तपुर उता हो।
भक्तपुर। ए यहाँ लोकलै हुनुहुन्छ काठमाडौँबाटै?
हजुर।
हजुर के तामाङ हुनुहुन्छ?
तामाङ।
ए ल लासो है हजुरलाई।
लसो।
अनि कतै हामीलाई देख्नु भएको थिएन होला, हामी एउटा अपरिचित व्यक्ति होइन। बिहान कति बजी आएर बेलुकी कति बजी फर्किनुहुन्छ?
बिहान यस्तै 9 बजीतिर आउने, 4-5, 5-6 बजीतिरसम्म बस्ने।
ए भनेपछि के कस्तो हुन्छ योबाट अलिकति इन्कमहरू ठ्याक्कै अहिले प्रष्ट गरिदिनु पर्दाखेरि?
इन्कम त भाइ कहिले त व्यापार त त्यति छैन,
कुरेर बस्नु पर्यो होइन, अब कसैले किन्ला कसैले नकिन्ला होइन, सबैले किन्छ भन्ने पनि छैन होइन।
त्यस्तै हो।
अहिले एक म पनि भएँ किन्दिनँ होला सामान होइन, यसो बोलेको मात्रै।
ए बोल्दैमा केही हुँदैन भाइ,
हस् ल तपाईँलाई धन्यवाद।
भन्दैमा होइन किन्नै पर्छ भन्ने छैन नि त।
हाम्रो भ्युवरलाई हजुरको नाम भनिदिनु न।
मेरो रमा तामाङ।
रमा तामाङ, काठमाडौँबाट बिलङ गर्नुहुन्छ नि?
हजुर।
काठमाडौँबाटै हुनुहुन्छ नि?
हजुर हजुर।
हस् धन्यवाद तपाईँलाई, खुसी लाग्यो हामीलाई छोटो टाइम दिनुभयो।
हस् हस्।
हस् त है त। अनि यो जति पनि मैले देखिरहेको छु यो विशेष थाङ्का होला सर, राइट?
थाङ्का त होइन सर, यो हातको एम्ब्रोइड्री भन्छ यसलाई होइन।
हजुर हजुर।
हजुर, यसलाई फुलबुट्टा भनिन्छ।
ए यसलाई फुलबुट्टा।
हजुर, यो धागोले भयो। थाङ्का भनेको एउटा स्पेसल मण्डला डिजाइनमा बनिन्छ।
ओ
तर यो पनि तपाईँको स्पेसलै हो, किनभने धागोले भयो होइन, लाइफ टाइम यो कहिले कलर जाँदैन, धोएर धागोको भयो
यो धागोको भयो, यो धोएर जाने होइन कहिले पनि।
कहिले नि जाँदैन सर।
यो हजुरको कला गलालाई एकदम रेस्पेक्ट सम्मान गर्छु म, एकदमै हातको कला यति राम्रो छ कि थोरै यता सर तपाईँले देखाइदिनुहोस्, यति राम्रो कला गला लाग्यो। अनि हजुरको शुभ नाम पहिले हामीलाई भन्नु।
हजुर, मेरो शुभ नाम अजित कुमार पाण्डे हो।
कहाँबाट बिलङ गर्नुहुन्छ?
मेरो चाहिँ जन्मधरती चाहिँ इन्डिया हो,
इन्डिया। अहिले हाल यहाँ काठमाडौँमा स्वयम्भूमा?
स्वयम्भूमा छु।
ए कोही तपाईँको रिश्तेदार आफन्त श्रीमती बाबुआमा त्यस्तो छोराछोरी हुनुहुन्छ?
छ।
ए, हजुर एक्लै यहाँ?
म एक्लै होइन, म र मेरो परिवार यहाँ काठमाडौँ स्वयम्भूमा बस्दैछौँ।
ए ए ए परिवार हुनुहुन्छ। त्यस कतिको सेटिस्फाइड, कतिको खुसी हुनुहुन्छ, सन्तुष्टि हुनुहुन्छ यो कामप्रति तपाईँ?
हजुर, ठिकै खुसी नै छ, किन भन्दाखेरि आफ्नो रमाइलो लाग्छ, जे होस् टाइम पास पनि हुन्छ, आफ्नो एउटा भनौँ नि।
कम्प्लिट डिजाइन पनि भयो, आफू एउटा कन्फिडेन्ट लेभल पनि बन्छ, कसरी बनाइन्छ भन्ने हात पनि चल्छ होइन।
हजुर,
यतिले तपाईँको घर परिवार फ्यामिली चलिरहेको छ या छैन?
अहिले धेरै गाह्रो छ अहिलेको समय।
कठिनाइ त छ होइन, तैपनि अब के गर्ने होइन, पेसा एउटा हो, गर्नै पर्यो जे जसो भए पनि।
हजुर हजुर, गुजारा चलिरहेछ। आम्दानी अब प्रायः जस्तो टुरिस्टहरू चाहिँ नआएकोले गर्दा धेरै नोक्सानमा छ होइन, किन टुरिस्टहरू नआएपछि हाम्रो यो प्रोडक्टहरू सबै टुरिस्टले इन्ट्रेस्ट गर्ने हो होइन।
विशेष त टुरिस्टले इन्ट्रेस्ट गर्ने हो यो प्रोडक्टहरू। अब हामी नेपालीहरूले खासै योलाई अब
लान्छ नेपाली दाजुभाइले पनि कतिलाई मनपर्छ, स्पेसल लाग्यो हामीले उहाँहरूको लागि चाहिँ सस्तैमा दिइदिन्छ, किनकि आफ्नै वर्क भएकोले गर्दा समटाइम हामीलाई फाइदा नभए भने पनि दिइपठाउँछ।
धेरै जसो चाहिँ
अब कुनै बेला पैसाको खाँचो हुन्छ, परेको रेटभन्दा पनि सस्तोमा पनि दिन्छ। जस्तो अब यो एउटा बनाउँदा 2 दिन 3 दिन लाग्छ होइन, नर्मल।
एकदम।
हामी नेपाली दाजुभाइ आयो भने 1500 2000मा पनि दिन्छ, 2-3 दिन लागेको वर्कलाई।
ल धन्यवाद, तपाईँको कला गलालाई रेस्पेक्ट गर्दै अहिले हामी छुट्यौँ ल।
हस्,
हाम्रो भ्युवरहरूलाई के भन्नुहुन्छ तपाईँ?
यसो म चाहिँ स्वयम्भू भगवान पाउँ होइन, ठाडो भर्याङपट्टि बसिरहेछौँ होइन। यस्तो पसल सानो देख्न सक्नुहुन्छ। म जहिले पनि यहीँ बस्छु। हजुरहरू यसो इन्ट्रेस्ट लाग्यो भने आफैले गर्नलाई होइन, यहाँ आएर सिक्न सक्नुहुन्छ। यहाँ सिकाउँछ पनि हामीले त यो तरिकाहरू कसरी बनाउने भनेर। अनि साथै हामीले सामान सियो धागोहरू सबै यहीँ राखेको छौँ। धन्यवाद।
हजुरको यो सामानहरू एकदमै आकर्षित खालको छ, देख्दाखेरि पनि वाउ खालको। कतिको बिक्री वितरणहरू हुन्छ थोरै भनिदिनु न।
अब बिक्री त भन्नै सकिँदैन, कहिले राम्रै हुन्छ, कहिले चाहिँ बनी हुन नि गाह्रै हुन्छ। अब हुन त भगवान्को ठाउँमा बसेको छु हामी होइन, हुँदैन भन्न चाहिँ मिल्दैन, जे होस् भगवान्ले पुऱ्याइरहनु भएको छ अहिलेसम्म चाहिँ।
एकदमै भगवान्को कृपा अनुसार जे होस् जति सक्दो भइरहेको छ।
हजुर।
हजुरको त्यस्तो घरमा कोही फ्यामिलीहरू हुनुहुन्छ?
मेरो फ्यामिली त सबैजना यहीँ हुनुहुन्छ।
सबैजना यहीँ स्वयम्भूमै हुनुहुन्छ?
हजुर।
ए, हजुरको जन्मथलो चाहिँ यहीँ लोकल हुनुहुन्छ?
जन्मेको चाहिँ यहीँ स्वयम्भू भगवान पाउमै हो, तर घर चाहिँ अब उता जनकपुर।
जनकपुर। तपाईँहरूको गाउँघरतिर मैथिली भाषाहरू युज गर्नुहुन्छ?
हजुर।
ए ल ठिक छ।
गयो भने चाहिँ।
ठिक छ, धन्यवाद तपाईँलाई। ओके, तपाईँहरूको यो हरेक चिजलाई चाहिँ रेस्पेक्ट सम्मान गर्दै हामी आज लाग्छौँ है त।
हस्।
स्वयम्भू यो एक एकदम भिजिटर ठाउँ हो, हरेक व्यक्तिहरू चाहिँ यहाँनिर घुम्नलाई आउँछ र एकदम सुन्दरता छ। एउटा नेपाल नै प्रकृतिले भरिपूर्ण भएको सुन्दर देश, सुन्दर ठाउँ पनि छ। अनि हजुरहरू के लिनु हुँदैछ? सर्वप्रथम त तपाईँलाई नमस्कार।
नमस्कार जी।
अनि हजुर कहाँबाट बिलङ गर्नुहुन्छ? यहाँ कोही लोकल हो या आउट ठाउँबाट आउनुभएको?
बारा जिल्लाको हजुर।
बारा जिल्ला। आज मेन पावर भनेपछि बाहिरको प्रोसेसमा हुनुहुन्छ?
हजुर, बाहिरको।
कस्तो भइरहेछ बाहिरको प्रोसेस?
अब एजेन्ट मार्फत चाहिँ अझै एक हप्ता पर्खिनु मेडिकल गर्नलाई भन्ने कुरा छन्।
के हाम्रो अब नेपाली हाम्रो जेनजीहरू, हाम्रो युवाहरू, हाम्रो जेनेरेसनहरू चाहिँ बाहिरै मात्रै जानुपर्ने हो त अब?
यो यस्तो सर, अब नेपालमा हामीले सोचेको जस्तो नेपालमा छैन किनभने अब नेपालमा बेरोजगारी छौँ है।
एकदमै।
नेपालमा तपाईँको अब यो भ्रष्टाचारीकरणले गर्दाखेरि चाहिँ अति नै बेरोजगारी भयो हामी। त्यही कारणले चाहिँ हामी चाहिँ 2 वर्ष, 1 वर्ष, 2 वर्ष, 3 वर्षको लागि हामी विदेश गएर चाहिँ छोराछोरीलाई होइन कमाएर गुजार्ने, घर परिवार गुजार्ने।
आफ्नो छोराछोरीलाई राम्रै ठाउँमा पढाउँ, राम्रै ठाउँमा जागिर दिउँ, अनि अरूको भन्दा राम्रै राखौँ होइन भन्ने सबैको एउटा सपना पुरा गर्नु नै छ। सबैले त्यस्तै सपना देख्छ। यसरी बाहिरिनु पर्दा पर्दै नेपाल छोडेर प्रोसेसमा हुनुहुन्छ, त्यो गर्दा गर्दै एउटा नेपाललाई जोडेर हाम्रो नेपाली एउटा नेपालको सरकारलाई के भन्नुहुन्छ?
म त नेपाल सरकारलाई यो सन्देश दिन चाहन्छु कि सकेसम्म नेपालको हामी नेपालीहरू बाहिर गएर चाहिँ दास गर्न नपरोस्, गुलामी गर्न नपरोस्, अर्काको देशमा गएर चाहिँ तपाईँको पसिना गरेर तपाईँको खान नपरोस्, हाम्रै नेपालमा रोजगारी मिलोस् है, हाम्रै नेपालमा रोजगारी मिलोस्।
एकदमै एकदम
नेपालमा चाहिँ तपाईँको चाहिँ अब ठुलो ठुलो फ्याक्ट्रीहरू हरेक चिजहरू बनोस्, त्यसबाटै रोजगारी पाओस् जस्तो लाग्छ मलाई चाहिँ।
एकदमै तपाईँको विचारधारणा एउटा सजेसन चाहिँ त्यही हो तपाईँको।
एकदम सर, मलाई चाहिँ के लाग्छ भने म त अहिले बाध्यताले हिँड्न लाग्यो होइन, केही समस्या पनि भयो, केही अथवा भनौँ मानौँ न अब घर परिवार घर धाउनलाई पनि, घर खर्च धाउनलाई पनि गाह्रो गाह्रो भइसकेपछि म चाहिँ अब जान्छु केही समयले, अब 2 वर्षसम्मलाई जान्छु, कमाउँछु।
मर्नु भएन, मार्नु भएन, बौलाउनु भएन, जे जसो छ आफूले सकेकोसम्म गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, छोराछोरीको भविष्य पनि हेर्नै पर्यो।
हजुर हजुर, मलाई चाहिँ त्यस्तो लाग्छ सर मलाई।
एकदमै। अनि अब श्रीमान श्रीमती हुन्छ, छोराछोरी हुन्छ, आफ्नो भविष्य पनि हेर्नु पर्यो, सबै कुरालाई निहाल्नु पर्यो है।
हजुर
जिम्मेवारी काँधमा राखिसकेपछि सबै चिजको आवश्यक हुन्छ, अभाव हुन्छ होइन, कतिपय घरमा झगडा पनि हुन्छ, त्यो हामी सबैलाई थाहा छ।
हजुर हजुर, थाहा छ, थाहा छ।
ओके, तपाईँहरूलाई भेटेर एकदमै खुसी लाग्यो है त।
हस् सर, हस् त सर, हस्।
पहिलाको बाउबाजेको पालामा यस्तै बस्ने ठाउँहरू थिए, पार्टी पौवा थिए, आजभोलि त्यस्तो बस्ने ठाउँ पार्टी पौवा केही पनि छैन होइन। न्यू भर्जनमा चाहिँ सबै कुराको अपडेट भएको छ होइन। कताबाट हुनुहुन्छ?
म चाहिँ मुगुबाट।
मुगु भनेपछि त पश्चिम है।
हजुर।
पश्चिमको मान्छेलाई मैले प्रायः गरेर भेटेको थिइनँ, आज भेटेर एकदमै खुसी लाग्यो तपाईँलाई। अनि मुगुको के छ नयाँ नौलो खबर, त्यहाँको वातावरणहरू?
त्यहाँको वातावरण त सबै ठिकै छ भनौँ। आजकल त अब हिउँ पर्ने बेला हिउँ परेको छ होला।
एकदमै। अब
अनि राराताल पनि सुन्नुभएकै छ।
राराताल पनि एकदमै सुनेको छु, खुसी एक्साइटेड पनि हुन्छु म त्यहाँको त्यो मुगुको त्यहाँको अलिकति व्याख्याहरू गर्दा।
हजुर।
अनि के भन्नुहुन्छ मुगुवासीलाई, आफ्नो वडावासी नगरवासीलाई?
म भन्न त केही चाहन्न, त्यही हो, अब हाम्रो ठाउँ नै त्यस्तै छ, अहिलेसम्म गाडी रोड पुगेको छैन, बिकट छ, गाह्रो छ हाम्रो मुगु जनतालाई सबैलाई।
मुगु ठाउँ यस्तो हो, एउटा अहिलेको जेनेरेसनमा आएर पनि गाडी हार नपुगेको ठाउँ, एकदमै गुनासो लाग्छ। एउटा नेपाल सरकारले सोच्नुपर्ने बुझ्नुपर्ने कुरा हो होइन। हाम्रो नेपाल सरकार एउटा भ्रष्टाचारीले गर्दाखेरि, एउटा छोरा नातिको भविष्यले गर्दाखेरि जनतालाई हेरेको छैन। अब आउने देशमा कस्तो लिडर चाहनुहुन्छ तपाईँ, यदि देशलाई बनाउने लिडर चाहियो भने?
अब देशलाई बनाउने लिडर त्यही हो, अब के अरे देशमा भ्रष्टाचार नहुनु पर्यो,
भ्रष्टाचारको जरैदेखि उखेलिनु पर्यो, अनि देशलाई राम्रो लिडर चाहियो, देशलाई विकास हुनु पर्यो होइन?
खेलिनु पर्यो, विकास हुनु पर्यो देशको कुना कुनामा। अनि अहिलेसम्म हाम्रोमा बिजुली बत्ती पुगेको छैन।
तपाईँहरूलाई के भन्न चाहेँ भने एउटा हाम्रो मुगुबाट बिलङ गर्नुहुन्छ हाम्रो भाइ होइन, एउटा मुगु भन्ने जिल्ला यस्तो हो जुन कि अहिले 21औँ शताब्दीमा आएर पनि त्यहाँ बिजुली बत्तीहरू पुगेको छैन, गाडीहरू कतिपय पुगेको छैन होइन। त्यो एकदम दुःखको कुरा हो। र म यहीँदेखि हाम्रो नेपाल सरकारलाई के भन्न चाहन्छु भने तपाईँहरूले भ्रष्टाचार गरेको पैसाले यदि त्यस्तो कार्यहरू विकासहरू गर्नुभएको भए हाम्रो देश कायापलट हुन्थ्यो, हाम्रो देश यतिखेर सिङ्गापुर लन्डनभन्दा पनि माथि पुगिसक्थ्यो, चाइनालाई टक्कर दिने एउटा देश बन्थ्यो। तपाईँहरूले भ्रष्टाचार गर्नु भनेको ठुलो एउटा गलत हो, कानुन विपरीत काम कहिले पनि नगरौँ। अब आउने देशमा नयाँ लिडर चाहिएको छ, राम्रो लिडर चाहिएको छ, देशलाई विकास चाहिएको छ, अनि यस्तै जेनजीहरूको लागि अति आवश्यक छ। तपाईँको जति पनि फ्रेन्ड हुनुहुन्छ, फ्रेन्ड फलो मुगुवासीलाई के भन्नुहुन्छ?
मुगुवासीलाई त्यही हो, सबै अब सबैले पनि चाहेको त्यही होला र सब म पनि त्यही भन्न चाहन्छु, सबैले त्यही चाहनु होला। अब आफ्नो भन्दा पनि अब राम्रो मान्छे खोजौँ।
हस् हस्, धन्यवाद है तपाईँलाई। जति पनि दृश्यहरू तपाईँहरूले देख्नुहुँदैछ रमाइलो खालको छ। काठमाडौँ सिटीमा धेरै खालको दृश्यहरू भेटिन्छ, देखिन्छ हामीहरूले होइन। एक हिसाबले यो भिजिटर ठाउँ एकदमै राम्रो स्वयम्भू भनेर चिनिन्छ यसलाई। कताबाट हुनुहुन्छ तपाईँ?
म पूर्वदेखि हो।
पूर्व कुन ठाउँबाट?
म इलाम।
इलाम, वाउ, नाइस प्लेस, एकदमै राम्रो ठाउँ छ। अनि के छ नयाँ नौलो खबर?
एकदम ठिक छ, चिसो छ धेरै है काठमाडौँमा, त्यही हो।
एकदमै हस्, धन्यवाद तपाईँलाई। हस्, यो तपाईँको यो च्यानल हेर्नुहुन्छ भने तपाईँ पनि आउनुहुन्छ अनि भूपाल कुलुङ राई सर्च गर्नु ल, हेर्नुहुन्छ भने।
तपाईँको के भन्छ?
हस् त है त। केही कुरा गर्न र अगाडि बढ्नको लागि सबभन्दा पहिले सोच्नु अति जरुरत छ, ताकि गरेको कामले पछि गएर पछुतो नहोस्, पछि गएर आफू चाहिँ दुःखमा नपरौँ भन्ने एउटा सोच विचारको साथ अगाडि बढ्नु अति जरुरत छ। अनि के छ नयाँ नौलो खबरहरू?
सर अब के छ नि, यस्तै छ, दुःख छ, अब क्यामेराम्यान काम गर्दैछु सर होइन।
ए कति महिना वर्षबाट चाहिँ यस्तो काम गर्दै आइराख्नु भएको छ?
खास त मैले यो 9-10 वर्ष भइसकेको छ सायद। मेरो नाम चाहिँ वरुण अधिकारी हो। यो यहाँ स्वयम्भूमा पार्ट टाइम जब म पनि प्रायः जसो म्युजिक भिडियो, सर्ट मुभी, सिरियलहरू पनि काम गर्छु यहाँ पार्ट टाइम जब।
हजुरको बनेको जति पनि अहिलेसम्म बनेको त्यो सिरियल मुभीहरूको नाम चाहिँ केही थाहा छ अलिकति?
थाहा छ त तपाईँको अब वरुण अधिकारी सर्च गऱ्यो भने मेरो आफ्नै युट्युब च्यानल 20,000 सब्सक्राइब छ, नेपाल फिल्म्स युट्युब च्यानल छ।
ए ल ल,
वरुण अधिकारी सर्च गरेमा लगभग म्युजिक नेपाल, हाइलाइट, बुढा सुब्बा धेरै च्यानलहरूमा छ।
ओके ओके, हस् हजुर।
अहिले एकछिन एकछिन है सर, तपाईँलाई पनि आइदिनु भयो, धेरै धन्यवाद। यो कुन च्यानल छ सर?
ओके, यो आफ्नै अफिसियली भूपाल कुलुङ राई युट्युब च्यानल एउटा हामी चाहिँ विभिन्न ठाउँमा भिजिट गर्दै हरेक मान्छेको इन्टरभ्यूहरू लिँदै को मान्छेसँग चाहिँ कतिको कन्फिडेन्ट लेभल छ है, को मान्छे चाहिँ कतिको क्यामेरा अगाडि चाहिँ बोल्न सक्छ भन्ने हामी मूल नाराको साथ चाहिँ जहिले पनि अगाडि बढिरहेको हुन्छौँ। अनि तपाईँको कन्फिडेन्ट लेभल के छ अलिकति हाम्रो भ्युवर सामु केही भन्नुहुन्छ? भ्युवरलाई के भन्नुहुन्छ?
सबैभन्दा सबै दर्शकवृन्दहरूलाई नमस्कार म भन्न चाहन्छु है।
ओके,
उहाँको च्यानललाई जति मलाई यो युट्युबमा चिन्नुहुन्छ साथीहरू, मेरो मित्र साथीहरू, उहाँको युट्युब च्यानललाई, उहाँ अफिसियल च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट पनि गरिदिनु। सक्दो राम्रो हो, राम्रो या नराम्रो भए पनि उहाँलाई सपोर्ट गरिदिनु होला। जस उहाँले यसरी अब आउँदाखेरि एक्कासी मैले पनि छक्क परेँ होइन, सरप्राइज जस्तो भएन।
एकदमै एकदम सरप्राइज जस्तो पनि हुन्छ होइन। ओके, ठिक छ। अनि यो अलिकति यो हाम्रो नेपालमा अलिकति माहौल एकदमै विडम्बना छ, एउटा नेपाल आमा रोइरहेको छ, देश बिना नेतृत्व चलिरहेको छ होइन। यो अब आउने लिडर चाहिँ नेपालको कस्तो हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
लिडर भन्नाको अहिले गएको अब 23-24मा आन्दोलन, जेनजी आन्दोलनमा अब धेरै क्षति पनि भयो होइन। अब त्यसपछि अब अहिले पढ्ने स्कुलहरू पनि विद्यार्थीहरूको अब तपाईँ अब मैले के भने दर्शकहरू एकदमै अब हामीले के भन्न चाहनु, एकदम मेन लिडर एकदमै राम्रो के अब रोजगारको लागि होइन, जस्तै हामीहरू जस्तै रोजगारको मान्छेहरूको लागि, त्यसपछि विदेश नजान पर्ने मान्छे यही नेपालमा केही रोजगार होस् होइन, अब हाम्रो विकासको लागि होइन, हरेक चिजको लागि राम्रो होस् हाम्रो एउटा लिडर भने मेरो वर्गीय प्राइभेट धारणा मेरो रवि लामिछाने छ, बिग फ्यान छु त्यसो।
एकदम एकदमै एकदमै। ओके, हजुरले चाहिँ अब जे होस् जस्तो सुकै मान्छे आए पनि, जस्तो सुकै नेपालमा लिडर आए पनि एउटा राम्रो होस्, देशलाई विकास होस् होइन।
हजुर हजुर हजुर, हस् हस्, धन्यवाद।
ओके, हस्, हामी एकदमै सहकारी कुनै दिन होला नहोला, तैपनि हामी फर्स्ट टाइम भेट भएको छ। कतिको होपफुल्ली हुनुहुन्छ यसरी एकैचोटि एक्टिभ हुँदाखेरि, भेट हुँदाखेरि?
एकदमै खुसी लाग्छ होइन।
ओके,
हजुर जस्तो मान्छेले यहाँ आइपुगेपछि एउटा इन्टरभ्यू लिइदिएपछि हामीले क्यामेराम्यानले कस्तो हुन्छ नि, अब स्वयम्भूमा अब हामीले प्रोफेसनल पनि काम गर्छ, हामीले कसैलाई पनि भन्दैन होइन। यो अब स्वयम्भूमा बाटोबाट चाहिँ क्यामेराम्यान काम गर्दै तल्लो दर्जाले हेर्दो रहेछ के। अब क्यामेराम्यान एउटा गल्ती गर्यो भने सबैलाई आरोप लागिहाल्छ होइन। अब सबै क्यामेराम्यान हामी त्यस्तो हुँदैन।
एकदम
अनि अब हजुरको मिडिया मार्फत यति भन्न चाहन्छु, क्यामेराम्यानहरूलाई पनि इज्जत गरिदिनु, सम्मान गरिदिनु होला, सबै क्यामेराम्यान एउटै हुँदैन।
ओके, एकदम एकदम। हस्, हजुरको शब्दलाई रेस्पेक्ट गर्दै अहिले म लाग्छु है।
हस् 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 ल।
Where is the from?
From China.
China. Oh, China, like China. So what is your name?
Amy.
Amy. What is your name?
Who?
Who? Say hi. Thank you. यो भनेको एउटा भिजिटर एरिया हो होइन, सबै मान्छे भिजिट गर्नुहुन्छ, खुसी लाग्छ मलाई। अनि तपाईँहरू पनि भिजिट गर्नुभएको छ कि छैन त्यो तपाईँहरूले कमेन्टमा भन्नुहोला भन्न चाहन्छु म होइन। आजको विशेषता अनि आकर्षण भनेको तपाईँहरूलाई यहाँको भिडियोहरूको केही क्लिपहरू देखाउने। यो स्वयम्भूलाई कसरी निहालेर हेर्नुहुन्छ हजुर? यहाँ अलिकति धेरै सरसफाइको अलिकति कमी पनि देखिन्छ, तर होइन यस्तै छ आजको भनौँ न माहौलहरू। के लाग्छ तपाईँलाई?
अरू त्यही हो, यहाँ अलि फोहोर चाहिँ अलि व्यवस्थित भइदिएदेखि चाहिँ अलि राम्रो हुने थियो क्या। आउँदाखेरि अलिक गन्धहरू धेरै छ होइन, अलि बाटोहरूमा फोहोर धेरै देखियो, गन्ध फैलिँदाखेरि अलि पर्यटकहरूलाई पनि असर परेको महसुस चाहिँ लागेको छ, मलाई पनि त्यस्तै लागिरहेको छ।
हजुर,
त्यसको चाहिँ अलि व्यवस्थापनमा कमी देखेको छु मैले।
ओके। अनि अलिकति यो तपाईँको हिसाबले के गर्दै जस्तो हुन्थ्यो लाग्छ हजुरलाई?
अब काठमाडौँ महानगरपालिकाको काम होला यो पनि होइन। अब यो फोहोर व्यवस्थापन राम्रो गरिदिएर वरिपरिलाई चाहिँ अलिकति व्यवस्थित पाराले अलि बार लगाएर अथवा हेर्दाखेरि यो जनावरहरू नपसुन् क्या, जनावरलाई चाहिँ पस्न अलिकति ठाउँ नदिएर बनाइदिएदेखि अलिक सुन्दर देखिन्थ्यो कि यो ठाउँ। यो भनेको त विश्व सम्पदा सूचीमा रहेको ठाउँ, धेरै पर्यटक आउने ठाउँ होइन, बुद्धको एउटा ठुलो तीर्थस्थल जस्तै पनि हो।
एकदमै अलिकति एकदमै एकदमै एकदमै
त्यस कारण यसलाई चाहिँ अलिक संरक्षण चाहिँ राम्रै तरिकाले भइदिएदेखि हाम्रो पर्यटनमा धेरै विकास हुन्थ्यो होला।
एकदमै। हजुरलाई धन्यवाद है। हजुर कहाँबाट हो?
हस्, thank you. म भक्तपुर बस्छु, सूर्यविनायक।
नाम?
मेरो नाम राहुल पौडेल।
हस्, धन्यवाद।
हस्, thank you.
जति पनि यो स्वयम्भूमा बस्नुहुने, यहाँनिर यही भित्र रहेर बिजनेस वितरण गर्नुहुनेहरूलाई पनि अलिकति म के भन्न चाहन्छु भने अलिकति सचेत तरिकाले गर्नुहोला। अलिकति यो वातावरण पनि अलिकति थोरै नराम्रो भएको कारणले गर्दा हजुरहरूलाई यो अलिकति सरसफाइतिर पनि ध्यान दिनुहोला भन्न चाहन्छु म होइन। एउटा यो नेपाल सरकारले नहेरेको, अलिकति नेपाल सरकारले कुल्चिएको देशलाई पनि अलिकति हामीले चाहिँ कुल्चिनु हुँदैन। अब आउने व्यक्तिहरू चाहिँ अति राम्रो तरिकाले अगाडि बढ्नुपर्छ। नेचुरल भिडियोहरू मात्रै हेर्ने गरौँ, कति हामीले एआईले बनाएको क्लिपहरू मात्रै हेर्छौँ, त्यही कारणले गर्दाखेरि I give channel name
I don't think we have Let's see.
Yes, yes, she's taking.
Opa, working.
just now only starting, no I am famous.
No problem.
Okay,
Oh, so we know you before you're famous.
Yes, remember us when you're famous.
Remember us. Yes.
Maybe I don't have Wi-Fi. Let's see.
see this screenshot after search this name, no problem.
Can we take a picture with all of you?
It's okay, no problem.
So I'm going up to
Yay!
Okay,
like this. Wait, the cameraman, come, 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 come.
just okay
Like, subscribe, and follow. And comment.
Like, comment, and subscribe.
Only good comments.
okay, I say Nepali right now, okay.
Okay.
So सबैजनाले हेरिदिनु होला। नमस्ते सबैजनालाई, खुसी लाग्यो मलाई यसरी यो स्वयम्भूमा भिजिटर एउटा एरियामा चाहिँ मैले यसरी एउटा आउट कन्ट्रीको व्यक्ति एउटाहरू भेट्दाखेरि चाहिँ यसरी मान्छे भेट्दाखेरि म एक्साइटेड छु guys. I am so very excited today. Thank you. Okay, thank you.
Thank you.
Thank you so much.
Okay, नमस्ते,
Namaste.
Namaste.
नमस्ते। Okay okay, bye bye. So finally आज हामीहरू बालेनको सुन्दर सहर काठमाडौँ एउटा स्वयम्भू एउटा सुन्दर ठाउँमा आएको छौँ। सो हामी विभिन्न कन्ट्रीबाट हुनुहुन्छ होला होइन, नेपाली मात्रै नभएर हाम्रो नेपालदेखि बाहिरको कन्ट्रीको मान्छेहरू पनि हुनुहुन्छ होला। सबैजनालाई welcome भन्न चाहन्छु म। Which one country?
Vlogging. Which country? America.
America. America, New Zealand.
New Zealand.
म त नेपालबाटै हो।
ए नेपालबाट हो। ओके, हजुरलाई देशसँग जोड्न चाहे, एउटा देश चाहिँ हाम्रो रुइरहेको छ, नेपाल आमा रुइरहेको छ, बिना नेतृत्व देश चाहिँ चलिरहेको छ।
हजुर हजुर।
हजुरले के भन्न चाहनुहुन्छ यो एउटा देशलाई जोडेर अहिलेको हिसाबमा?
अब त्यसमा चाहिँ अब हजुरको सबै सङ्गठन भएर अब राम्रो काम गर्न पर्यो मेन त, मुख्य काम त।
मुख्य काम चाहिँ राम्रो गर्नु पर्यो अनि देशमा राम्रो लिडर हुनु पर्यो।
हजुर हजुर।
ओके, धन्यवाद है हजुरलाई।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
स्वयम्भूको माहौलहरू के कस्तो छ, यहाँको मान्छेको सोच विचारहरू यसो हजुरलाई केही छ जानकारी?
ए, अहिले त सोच विचार त के हुनु र, त्यही जस्तो थियो त्यस्तै। अब हामी काम गरेर मान्छे रेगुलरली कामै गरिरहेछौँ, अब त्यही हो। अब देशको अवस्था त त्यति सुध्रेको चाहिँ देखेन मैले, तर यहाँतिर यस्तै छ, स्वयम्भूतिर रमाइलो हुन्छ जहिले आउँदा पनि। यहाँ आउँदाखेरि अलि रिफ्रेस भइन्छ।
रिफ्रेस भइन्छ होइन, घरमै बसिराख्नु कति होइन, रुममा घरमा अब त्यही हो।
हो त्यही त, हो।
ओके, खुसी लाग्यो भेटेर है, कुरा गर्दै गरौँ है त।
हुन्छ, हस्, धन्यवाद।
धेरै ठाउँमा भिजिट गऱ्यौँ, तर आज युनिक एउटा ठाउँ हामीले चाहिँ तपाईँहरू मार्फत लिएर आएको छौँ। जस्तो अवस्थामा भए पनि तपाईँहरू भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला। आजको भिडियो इम्पोर्टेन्ट र स्पेसल हुनेछ भन्न चाहन्छु म, किनकि जति कुरा गरो कुराको दुःख हुन्छ होइन, देशलाई जोड्न चाह्यो देशको कुरा गरो कुराको दुःख हुन्छ। त्यही भएर सकेसम्म राम्रो कुरा गरौँ, राम्रो कुरालाई फलो गरौँ, त्यही नै सबैभन्दा ठुलो कुरा हो। हाम्रो नेपालभन्दा बाहिरदेखि पनि भिजिट गर्नुहुन्छ यहाँनिर होइन, विदेशीहरूले पनि भिजिट गर्नुहुन्छ। हामी नेपाली त छँदैछौँ, हामी सबै नेपाली त यहाँ भिजिट गर्ने नै भयौँ। काठमाडौँ सहरमा आएको छु अनि काठमाडौँ सहर मात्रै नभएर यो स्वयम्भूमा उपस्थित भएको छु। यो हेर्दा झट्टै एकदमै राम्रो लाग्छ अनि खुसी पनि लाग्छ मलाई। सन्चै हुनुहुन्छ?
हजुर।
एकचोटि हाई भनिदिनु न ल।
हाई।
म चाहिँ पूर्व अञ्चलको एउटा पूर्व अञ्चल बेलबारी भन्ने चिन्नुहुन्छ?
हामी इन्डियाबाट।
हजुर, इन्डियाबाट आएको।
इन्डियाबाट हो। हजुरहरूले के भन्नुहुन्छ यो नेपाललाई?
पुरा रमाइलो छ,
के भन्नु?
उता हेरेर भनिदिनु न ल।
पुरा रमाइलो छ। अब
हजुर।
अनि मतलब कतिजना आउनुभएको छ फ्यामिली कि मतलब दुईजना मात्रै हुनुहुन्छ?
दुईजना मात्रै आएको।
दुईजना मात्रै आउनु।
दुईजना मात्रै। हजुरको नाम?
अनुजा।
हजुरको?
ससिता।
नेपालबाटै जानुभएको, ट्रान्जेक्ट हुनुभएको हो या वहीँ जन्मिनु भएको?
वहीँ इन्डिया।
वहीँ नै हो।
हजुर।
ए ल, खुसी लाग्यो। हजुरहरूले त्यस्तो केही सोसल मिडियाहरू फलो गर्नुभएको छ कि छैन?
हजुर,
नेपाली सोसल मिडियाहरूलाई कतिको फलो गर्नुहुन्छ?
त्यस्तो।
त्यस्तो हामीलाई थाहा भएन त्यो।
थाहा हुँदैन। ओके ल, ठिक छ, केही छैन, भेटेर खुसी लाग्यो होइन। अनि के भन्न चाहनुहुन्छ यो जति पनि भिडियोहरू हेर्दाखेरि त तपाईँहरूलाई देख्नुहुन्छ होइन, के भन्नुहुन्छ साथीहरूलाई?
कुन चाहिँ च्यानलमा?
हाई, हामी क्यामेरामा
यो भूपाल कुलुङ राईमा आउँछ ल।
ए हुन्छ, हामी हेर्छौँ।
हामी हेर्छौँ।
हस्, धन्यवाद।
हुन्छ, जय नेपाल।
जय नेपाल भनिदिनुहुन्छ।
जय नेपाल।
हामी नेपाली अनि हाम्रो देश नेपाल, यसरी देशको विकास हुनुपर्छ, देशमा सबै मान्छे एक आपसमा मिलेर बस्नुपर्छ, अति जरुरत छ मिलेर बस्नु। अहिले देश रुइरहेको छ, बिना नेतृत्व देश चलिरहेको बेला पनि यसरी मान्छेहरू एक्टिभ भइराख्दा मलाई खुसी लाग्छ होइन। यहाँको मान्छेको क्राउडहरू हेर्नुहोस् होइन, कतिको छ भन्ने कुरा त्यो सबैहरूले फुटेज हेरेर पनि अवलोकन गर्नुहुन्छ, भनिराख्नु मैले जरुरत देखिनँ। I hope आजको भिडियो एकदमै मन पराइदिनुहुन्छ होला भन्ने बढी पूर्ण आशाको साथ म अगाडि बढिरहेको छु। अनि जति पनि यहाँ मैले भ्युवरहरू देखिरहेको छु सबैजना एक्टिभ हुनुभएको छ, विभिन्न ठाउँबाट हुनुहुन्छ होला तपाईँहरू होइन। हजुरको नाम भनिदिनु न।
मेरो गीता गुरुङ।
हजुरको?
मेरो अप्सरा मोक्तान।
अप्सरा मुक्तान भनेपछि ल लासो तपाईँहरूलाई फ्यापुल्ला है।
लासो।
अनि के छ आजको यहाँ माहौलहरू के कस्तो लागिरहेछ, कतिको रमाइलो फिल भइरहेको छ हजुरहरूलाई?
आज हामी धेरै दिनपछि आज आएको स्वयम्भू, तर मान्छे पनि धेरै भिड छ, एकदम रमाइलो पनि छ त्यही।
हजुरलाई कतिको एक्साइटेड फिल भइरहेको छ यो एउटा माहौल देख्दाखेरि अनि यो स्वयम्भूको एउटा तस्बिरहरू देख्दाखेरि?
धेरै एक्साइटेड भइरहेको छ, राम्रो छ।
खुसी लागिरहेछ?
खुसी लागिरहेको छ।
कतिजना को को आउनु भएको छ यहाँ, परिवार को को?
यहाँ दिदीहरू हुनुहुन्छ धेरैजना, फ्यामिली नै।
ए हजुर, केही बिजनेस केही कुरा केही पढाइमा केही कता के हुनुहुन्छ?
म 11मा पढ्दैछु।
अहिले 11 होइन। अब छोरा मान्छेको जागिर र छोरी मान्छेको एज चाहिँ सोध्नुहुन्न अरे होइन, त्यही भएर मैले सोध्न चाहिनँ। अहिले 11मा तपाईँले अध्ययन गर्दै हुनुहुन्छ। ओके ल, तपाईँहरूलाई भेटेर एकदमै खुसी लाग्यो। प्रायः जसो म धेरै पश्चिमको व्यक्तिहरूलाई चाहिँ इन्टरभ्यू लिएको छुइनँ, आज म एकदमै यहाँ हरेक व्यक्तिहरूलाई चाहिँ भेटेर इन्टरभ्यूहरू लिइरहेको छु, खुसी लाग्यो। I am very excited today guys होइन। यसरी हामी भेट हुनु, एक आपसमा मिल्नु, सबै रमाउनु खुसी हो नि होइन।
हो, खुसी।
एउटा देश रुइरहेको बेला यसरी हामी खुसी हुनु सबैभन्दा ठुलो कुरा हो।
हजुर,
हजुरको बसोबास अहिले गाउँतिरै यहाँ घुम्नको लागि आउनुभएको कि यतै बस्नुहुन्छ?
हामी यतै ललितपुर बस्छौँ
ए हजुर,
म पनि यतै बस्छु।
सँगै हामी चाहिँ।
ल हजुरहरूको सोचेको काम पुरा होस् होइन।
हुन्छ, धन्यवाद, खुसी लाग्यो भेटेर।
अनि अब भोट आउँदैछ, एकदमै राम्रो मान्छेलाई भोट दिनु होला होइन, राम्रो लिडरलाई छान्नु होला, ताकि अब हामीले विकास चाहिँ पाउनु पर्यो है देशमा है।
हजुर।
हस्, एकचोटि हाई भनिदिनु ल। ल है त हजुरहरूलाई।
युट्युब च्यानलको नाम चाहिँ के होला है?
हाम्रो युट्युब च्यानलको नाम चाहिँ भूपाल कुलुङ राई सर्च गर्नु होला है। हजुर, तपाईँहरूको एकदम नेट फास्ट चलेको छ भने चाहिँ भूपाल अनि स्पेस के लेख्यो भने भूपाल कुलुङ राई सर्रै आउँछ ल।
त्यसो गर्नु होला। हुन्छ हस्। भूपाल लेख्दाखेरि बियु होइन, BHUPAL। हुन त मभन्दा धेरै पढ्नु भएको होला, त्यो भनिराख्नु जरुरत छैन होइन। ल हजुरहरूलाई धेरै भेटेर खुसी लाग्यो। अनि खाजा नास्ता केही गर्नु भएको छ?
छैन, भर्खर आइपुग्यो, अब बाँकी छ।
सोसल मिडियाको जुग छ आजभोलि, कोहीसँग डराउनु हुँदैन, लजाउनु हुँदैन, सकेसम्म पाखुरा कसेर चाहिँ अगाडि बढ्ने जुग छ है त।
हुन्छ, तर कस्तो बोल्नै आएन।
होइन? ल ल है त, तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद। अनि मेरो भिडियो जति पनि हेर्नुहुनेलाई चाहिँ तपाईँहरूलाई पनि एकदमै फलो गर्नु होला। केही टिकटक फेसबुक केही नाम छ भने भनिदिनु होला। टिकटकमा यदि तपाईँहरू इङ्गेज हुन चाहनुहुन्छ भने उहाँहरूले पनि फलो गरिदिनुहुन्छ। के भन्नु के छ नाम टिकटकको?
टिकटकमा अप्सरा मोक्तान नै छ।
अप्सरा मुक्तनलाई पनि फलो गरिदिनु होला, एकदम भिडियो रिचमा लगिदिनु होला है त। जब यो देश रहन्छ, जब यो माटो रहन्छ, जब धरती रहन्छ, हामी तपाईँहरूसँगै तत्पर रहन्छौँ अनि कुरा गर्छौँ यसरी। हजुर कहाँबाट बिलोङ गर्नुहुन्छ, कुन कन्ट्री? नेपालभित्रैबाट हो?
नेपालभित्रै हो सर।
नेपालको कुन ठाउँबाट?
कपिलवस्तु जिल्ला, तिलौराकोट।
तिलौरा। हजुरहरूको गाउँठाउँमा त्यस्तो केही मैथिली चल्छ?
नै सर।
ए अवधि भाषा।
अँ सर।
एउटा अन्जान व्यक्ति हजुरले मलाई देख्नु भएको छैन होला टिभी मोबाइलमा है, म फर्स्ट टाइम भिजिट गरिरहेको छु यो ठाउँमा। अनि एउटा हाम्रो यो स्वयम्भू काठमाडौँको एउटा बालेन शाहको सिटी भनेर पनि चिनिन्छ नि यो होइन। यो सहरको केही कमी कमजोरी छ जस्तो लाग्छ तपाईँलाई? केही तपाईँको त्यस्तो जिज्ञासाहरू?
नै सर, एकदम फाइन छ, एकदम विकसित सिटी हो। हामी त प्रशंसा गरिरहेछौँ बहुत। यहाँ बालेन जस्तो त अरू कोही देखिन्न सर।
बालेन शाह जिन्दाबाद भन्नुहुन्छ?
एकदम सर।
देशमा बालेन शाहलाई लिडर बनायो भने देश चलाउन सक्ला त?
सर, मलाई त लाग्छ यस्तो कि।
अब हाम्रो देशमा एकदमै राम्रो लिडरको खाँचो छ र जेनजीलाई एकदम विकासको खाँचो छ होइन।
ओके सर, हो सर।
अब पक्कै पनि हाम्रो चुनाव आउँदैछ, चुनावमा चाहिँ राम्रो मान्छेलाई भोट दिनुहोला अनि देशलाई अगाडि बढाउनु होला, किनकि जेनजीलाई राम्रो देशमा लिडर र विकास चाहिएको छ। सो हजुरहरूलाई पनि भेटेर खुसी लाग्यो, धन्यवाद।
ल सर, धन्यवाद सर।
एकदमै इम्पोर्टेन्ट सहर हो। जति पनि व्यक्तिहरू आउनुहुन्छ केही न केही एउटा सपना बोकेर आउनुहुन्छ। एउटा यो सपनाको सहर भनेर पनि चिनिन्छ। कतिपयको सपना पुरा हुन्छ, कतिपयको सपना पुरा हुँदैन, त्यो आफ्नो भाग्यको खेल हो। त्यही भन्न चाहन्छु म यो काठमाडौँ सहरलाई। अनि यहाँ विभिन्न ठाउँबाट आउनुहुनेछ, विभिन्न ठाउँबाट भिजिट गर्नुहुन्छ। कहाँबाट हुनुहुन्छ हजुरहरू?
हामी गाईघाटबाट, उदयपुर।
ए गाईघाट उदयपुर भनेपछि राई हो?
हजुर।
ए के राई हो?
चामलिङ।
हामी चाहिँ राम्रो राम्रो ठाउँलाई भिजिट गर्दै यसरी जनता सामु चाहिँ हामी प्रत्यक्ष भिडियो अपलोड गरेर देखाउने गर्छौँ। अनि के भन्न चाहनुहुन्छ तपाईँले? यदि आफ्नो गाउँठाउँमा चाहिँ भिडियो आफ्नो हेरिहाल्यो भने आफ्नो गाउँघरलाई केही सजेसन दिँदाखेरि त्यस्तो आफू मनमा लागेको हुन्छ नि त।
मलाई केही बोल्नै आउँदैन त्यसको बारेमा।
केही बोल्न आउँदैन? ल ठिक छ, ओके है त।
हुन्छ।
तपाईँहरूलाई भेटेर खुसी लाग्यो। स्वयम्भूमा धेरैजसो मान्छेहरू चाहिँ बाँदर हेर्नु पनि आउँछ भन्छ होइन। यहाँ बाँदरहरूको पनि अब जनसङ्ख्या कमी छैन, एकदमै धेरै छ भन्न चाहेँ मैले। यो काठमाडौँको एउटा स्वयम्भू भन्ने ठाउँमा मान्छे कतिको हुन्छ भन्ने सो तपाईँहरूले यो भिडियो फुटेजहरू हेरेर पनि अवलोकन गर्नुहुनेछ। सरले घुमाइदिनु बिस्तारै होइन, यो भिडियोहरू हेरेर पनि तपाईँहरूले बुझ्नुहुनेछ कतिको मान्छेहरूको चाहिँ यहाँ इङ्गेज हुन्छ भनेर। कसैलाई पनि थाहा हुँदैन। एउटा यो बालेनको एउटा सुन्दर सहर काठमाडौँ भनेर चिनिन्छ। अनि हामी छौँ आज काठमाडौँ सहरमा। काठमाडौँ सहरको यो एउटा स्वयम्भू पनि धेरै चलेको ठाउँ अनि भिजिटर ठाउँ पनि भनेर बुझिन्छ। अनि के छ नयाँ नौलो हजुरहरूको खबर?
ठिक छ दाइ।
यो ठाउँलाई निहालेर हेर्दाखेरि आफूले आफूलाई अवलोकन गर्दाखेरि फिल गर्दाखेरि कतिको एक्साइटेड हुन्छ मनमा?
एक्साइटेड त हुँदैन, अलिकति आनन्द चाहिँ आउँछ दाइ। हजुर।
तपाईँको के छ?
मेरो पनि त्यही छ दाइ।
सर नमस्कार तपाईँलाई। फर्स्ट अफ अल त बिग रेस्पेक्ट गर्न चाहन्छु म। अनि हजुर नगरबाट हुनुहुन्छ भन्दै कम्पनीबाट हुनुहुन्छ।
नगरबाट होइन, कम्पनीबाट।
अनि के छ आजभोलिको यहाँको मान्छेहरूको माहौल, यहाँको मान्छेहरूको सोच विचार के कस्तो छ माहौल वातावरणहरू?
वातावरणहरू अहिलेसम्म त राम्रै छ, ठिकै छ भन्नु पऱ्यो होइन। अब जे होस्, अब पहिलाको जस्तो अब पहिला अलिक भिड हुन्थ्यो, अहिले अलिक कम छ, जाडोले गर्दाखेरि होला।
अलिकति जाडोको माहौल पनि छ। ओके सर है त।
हस्।
कुन ठाउँमा कस्तो व्यक्ति भेटिन्छ, तर जस्तो व्यक्ति भेटे पनि राम्रै व्यक्ति भेटिन्छ, राम्रै सोच विचार भएको मान्छे भेटिन्छ होइन। यो हाम्रो एउटा नेपालमा एकदमै प्रकृतिले भरिपूर्ण भएको एउटा सुन्दर देशमा मान्छेहरूको मन पनि सुन्दरै छ। अनि सर के छ नयाँ नौलो खबर?
एकदम ठिक छ हजुर।
के भन्नु चाहनुहुन्छ यो मान्छेको क्रेज देखेर तपाईँ?
अब नेपालको सुन्दरता नै यस्तै छ त, क्रेज त भइहाल्छ नि भन्न चाहन्छु म चाहिँ।
ओके ओके, हजुरको जिज्ञासा भनेको यति नै हो।
यति नै हजुर।
ल धन्यवाद तपाईँलाई है।
फाइनल्ली म छु तपाईँहरूको साथमा अनि तपाईँहरू हुनुहुन्छ मेरो साथमा, अनि म तपाईँहरूको मार्फत चाहिँ भिडियोहरू अपलोड गरि नै रहेको हुन्छु। आज गरि नै राख्ने क्रममा म फाइनल्ली एउटा भगवानको दर्शन गर्नको लागि पनि स्वयम्भूमा उपस्थित भएको छु। यहाँको जति पनि जे देखिरहेको छ यो रियल दृश्य हो, कुनै एआईले बनाएको दृश्य होइन। यो चाहिँ रियल दृश्य हामीले तपाईँहरूको मार्फत चाहिँ उपस्थित गराइरहेको छौँ। सो भिडियोहरू राम्रोसँग हेरिदिनु होला अनि अवलोकन गर्नुहोला। सो सबैजना आफ्नो आफ्नै लाइनमा छ, कसै भिडियो खिच्ने होइन, कसै रमणीय वातावरण हेर्ने होइन। एउटा आँखाको दृश्य हो, जता हेरे पनि राम्रै देखिन्छ। यो एउटा काठमाडौँ सहर हो। कैसा है?
मस्त है, अच्छा है।
अच्छा है। कब आया इधर नेपाल में घूमने के लिए?
तो 3 दिन हो गए।
3 दिन हो गया। और कैसा लगा नेपाल अपना हिसाब से सो बताइएगा तो।
मतलब अपने हिसाब से तो सही है और सबके हिसाब से भी सही है।
सही है। और कब से देखा मैं ऐसा जगह भी है अच्छा वाला, एक बार जाएगा सोचा था?
नहीं, हम तो ऐसे ही रैंडम आए थे नेपाल घूमने।
अच्छा।
फिर यहाँ आके पता चला कि ये बहुत अच्छा जगह है।
अच्छा।
और हम लोग अभी घूम रहे हैं।
जिसका पास थोड़ा कॉन्फिडेंट लेवल है उसका साथ बात करता हूँ। आपका परिचय थोड़ा बताइए ना, हमारा जो व्यूअर देख रहा है आपका।
ओके, सो मैं पंकज, I am Pankaj, मैं इंडिया से हूँ, Maharashtra, state Maharashtra, and he is Doctor Vinod Digraskar.
Oh, okay.
Yeah, so we came here as a tourist. So we'll be here for a week, and from here we'll go to Pokhara, Ghandruk, and then
Yeah.
Chitwan National Park.
yes, yeah, Chitwan National Park. If possible, like Lumbini, we'll visit all these places.
Oh,
And yeah, but the Nepal is very nice. The weather is very nice, mountains and yeah, everything.
yes.
People are good.
Okay, your thinking is good. और कैसा है?
I will मैं बढ़िया हूँ।
आज तो नहीं मिलेगा, मिल रहा है ऐसा देखा है।
नहीं नहीं
और कैसा है?
नहीं, अच्छा है। मुझे नेपाल आके काफ़ी अच्छा लगा।
अच्छा, और
ये काफ़ी रैंडम टूर था हमारा, but it turn out to be an very good place. और मैं काफ़ी लोगों को रिकमेंड करूँगा कि यहाँ पे आए, क्योंकि मेरे काफ़ी दोस्त बचे हुए हैं आने के।
ओके, हाँ,
हमारे बैचेस में हम दोनों ही आए हैं। He is my school friend है ये।
अच्छा। Looking it's very handsome man.
हाँ, सो
Oh, thank you.
है ना, definitely he is an handsome guy.
First of all, like this, it's good.
Beard,
Huh.
Okay, but I don't have.
Yeah, Nepalis don't have that beard and all these things.
Yes, don't have this.
Yes.
Okay.
but without that you looks pretty well, pretty handsome.
Yeah.
Some people ask, it's sometimes looking is my face ladies, but I'm no lady.
Definitely you're not.
Say that people think anything.
Okay, okay, thank you.
Thank you.
यस्तो राम्रो चिजहरू पाइन्छ होइन, हामीले कल्पना पनि गर्न सकिँदैन यस्तो ठाउँ रहेछ। सो म पनि फर्स्ट टाइम भिजिट गरिरहेको छु अनि यस्तो ठाउँ रहेछ। तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, कति मान्छे आउनुभएको छ सबैजनाले। यो बटुको भाँडाहरू चाहिँ अब चाहिने हो भने सबैले लाँदा हुन्छ रहेछ होइन। एकदम मजाले निहालेर हेर्नुभयो उहाँले पनि मलाई। यो भित्रको सामानहरू पनि सबै किन्दा हुने खालकै सामान राख्नुभयो हो? ए, के कस्तो छ सामानहरू? सो आज म स्वयम्भूको भित्र छु अनि यहाँ जति पनि मेटेरियलहरू पाइन्छ होइन, विभिन्न खालको कल्चरिङदेखि लिएर अरू पोसाकमा लाउने सामानहरू पनि छ, देखि लिएर हामीलाई खुकुरीदेखि लिएर माला, कल्चरिङमा फिट हुने मालाहरू, ब्यागहरू, सबै चिजहरू चाहिँ यहाँ एभाइलेबल छ होइन। यो चाहिँ तपाईँहरूले कतिपयले भिजिट गर्नुभएको छैन होला। यो चाहिँ एउटा काठमाडौँको स्वयम्भू भनेर बुझिन्छ। यो स्वयम्भूभित्र चाहिँ विभिन्न कन्ट्रीको मान्छेहरू पनि भिजिट गर्नुहुन्छ, विभिन्न कन्ट्रीको मान्छेहरू यहाँ आएर रमाउनुहुन्छ, एक्टिभ हुनुहुन्छ। सबैजनालाई मोस्ट welcome भन्न चाहन्छु म, जति पनि यहाँ आउनुहुने। अनि हजुरको नाम?
दिलीप रत्न शाक्य।
विशेष हजुरको यहाँको के बिजनेस भनेको यही हो हजुरको?
ए ह्यान्डिक्राफ्ट हो, हातले बनाएको सामानहरू सबै।
हातले बनाएको सबै यो सामानहरू आफैले बनाएको, मतलब हातले बनाएको?
अनि आफैले होइन, पाटनबाट एकदम भरपुर भएर काठमाडौँबाट ल्याउने।
ए, कतिको सेटिस्फाइड हुनुहुन्छ यो कामप्रति?
ठिकै छु,
नर्मल्ली रूपमा चलिरहेछ।
नर्मल चलिरहेछ,
यतिको काम गर्दाखेरि घर परिवार फ्यामिलीहरू खुसी पार्नु सक्नु भएको छ छैन?
खुसी छन्।
खुसी छ। कोही कतै ठुलो ठुलो कन्ट्री, कोही कतै खाडी मुलुकतिर हुनुहुन्छ या नेपालमै हुनुहुन्छ?
मेरो छोरी चाहिँ अस्ट्रेलियामा छन्।
अस्ट्रेलियामा हुनुहुन्छ। कतिको होप गर्नुभएको छ छोरा फ्यामिलीप्रति?
होप चाहिँ छोराहरू पनि होप हुनु परिहाल्यो नि,
एकदमै हुनु पर्यो, बाउ भइसकेपछि होप त हुनु पर्यो है।
घरबाट पनि सबै होप हुनु पऱ्यो, हाम्रो पनि सहयोग गर्नु पऱ्यो, छोराले पनि हामीले सहयोग गर्नु पऱ्यो होइन।
Okay okay, thank you. Okay, हस्।
हामी त हुन त सबै मान्छे एकचोटि मरेर गइन्छ, तर पनि एउटा अजम्बरी चोला कोही हुँदैन। तैपनि एउटा मेमोराइजको लागि हामी मरेर गए पनि बाँचिन्जेल हाम्रो एउटा देशलाई चाहिँ माया गर्नुपर्छ, अति आवश्यक पनि हो भन्न चाहन्छु म। किनभने हामी धेरै ठाउँमा घुम्छौँ, भिजिट पनि गर्छौँ, तर राम्रो ठाउँ लाग्छ लाग्दैन भन्ने एउटा त्यो तपाईँहरूमा पनि भर पर्ने कुरा हो। जुन चाहिँ काठमाडौँको एउटा सिटी चाहिँ बालेन शाहको सहर भनेर पनि बुझिन्छ। आज हामी फाइनली उपस्थित भएको छौँ। अनि तपाईँहरूलाई के कस्तो लाग्छ यो स्वयम्भूको जति पनि भिडियोहरू मैले तपाईँहरू मार्फत लिएर आएको छु, जस्तो भिडियो त्यस्तै कमेन्ट गरिदिनु होला भन्न चाहन्छु म। मैले हजुरहरूलाई विभिन्न ठाउँहरू भिजिट गराएँ, विभिन्न ठाउँहरू देखाएँ, तर आज विशेषता एउटा हाम्रो के भयो भने एउटा काठमाडौँ आउने क्रममा यहाँको एउटा स्वयम्भूको फुटेज पनि तपाईँहरूलाई किन नल्याउने त भनेर मैले लिएर आएको छु। जस्तो भिडियो त्यस्तो कमेन्ट गर्नुहोला। एउटा देश विडम्बनामा भइरहेको छ, नेपाल आमा रोइरहेको छ, बिना नेतृत्व देश चलिरहेको छ। अब आउने चुनावमा चाहिँ राम्रो मान्छेलाई भोट दिनुहोला अनि राम्रो लिडर छान्नुहोला भन्न चाहन्छु म। किनकि जो मान्छे चाहिँ आओस् लिडर भएर उसले चाहिँ देशको विकास गरोस् अनि जेनजीहरूको मन बुझोस्। सो फेरि पनि हामी नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि स्वयम्भूबाट हामी बिदा हौँ है त।